हामी दृश्यमा कृष्णलाई उपचार गरिरहेको छ। सशस्त्र प्रहरीका जवानले सहयोग गरिरहनु भएको छ। घाइतेहरूलाई देख्न सक्छौँ हामी दृश्यमा। घाइतेको उपचार कार्य भइरहेको छ र हामीले भर्खरै पनि यहाँलाई जानकारी दियौँ। रक्तदान कार्यक्रम पनि साथसाथै चलिरहेको छ। हामीले दृश्यमा देख्न सक्छौँ घाइतेहरूको अवस्था र टाउकोमा चोटपटक लागेका घाइतेलाई देख्न सक्छौँ। हात खुट्टा भाँचिएका छन्। घाइतेहरूलाई त्यहाँ ल्याइने क्रम बढिरहेको छ। घाइतेहरू बढी नै रहेका छन्। अस्पतालहरूमा, पाटन अस्पतालमा हामीले केही बेर अगाडि यहाँलाई जानकारी दिएका थियौँ, अक्सिजन सिलिन्डरको अभाव देखिएको छ र जो बिरामीहरूलाई अस्पताल भवन बाहिर राखेर उपचार गरिरहेको छ उहाँहरूमा चाहिँ अक्सिजन सिलिन्डरको अब कमी हुने स्थिति देखिसकेको छ। जसरी मोबाइल रूपमा उपचार त्यो हेर्दाखेरि विभिन्न औषधिहरूकै अभाव देखिने पनि स्थिति छ। हाम्रा अस्पतालहरूमा क्षमता कमी नै छ। यस्तो आपतकालीन स्थितिमा कसरी उद्धार गर्ने, कुन चाहिँ कतिको घाइतेलाई छैन हाम्रा अस्पतालहरूमा र यसरी घाइतेहरूको सङ्ख्या बढ्दै जाँदै गर्दाखेरि डाक्टरकै पनि अभाव देखिन सक्छ र स्थिति अलिअलि त्यो पनि आइसकेको छ। हामी यहाँलाई दृश्यमा देखाइरहेका छौँ रक्तदानको दृश्य। यो दृश्य सशस्त्र प्रहरी कार्यालय हलचोक मुख्यालयमा अहिले रक्तदान कार्यक्रम भइरहेको छ।
यतातिर त खासै केही छैन, मेला लागे जस्तो देखिन्छ होइन।
रक्तदान गर्न महानुभावहरूलाई हामी अनुरोध गर्दछौँ। चोकमा अहिले रक्तदान कार्यक्रम चलिरहेको छ। यहाँहरू पनि आफ्नो योगदान दिन सक्नुहुन्छ। हामीले दृश्यमा देख्न सक्छौँ सशस्त्र प्रहरी कार्यालय को मुख्यालय हलचोकमा, सशस्त्र प्रहरीको मुख्यालय हलचोकमा रक्तदान कार्यक्रम भइरहेको छ। साथसाथै घाइतेहरूको उपचार पनि भइरहेको छ। घाइतेहरू ल्याइएका छन्। हामी देख्न सक्छौँ टाउकोमा चोट लागेको छ, धेरैको हात खुट्टा भाँचिएका छन् र सँगसँगै हामीलाई जानकारी पछिल्लो प्राप्त जानकारी अनुसार पशुपति आर्यघाटमा मृतकहरूको सङ्ख्या, मृत्यु भएर ल्याइएका शवहरूको सङ्ख्या बढिरहेको छ र दाह संस्कारका लागि एकदम कठिनाई उत्पन्न भइरहेको छ। सङ्ख्या यति बढिरहेको छ, जति पनि स्थान छ शव दाहका लागि त्यो स्थानको अपर्याप्तता देखिएको छ। गाह्रो भइरहेको छ लासहरूलाई चाहिँ दाह संस्कारका लागि पालो कुर्नुपर्ने स्थिति छ। पक्कै पनि अत्यन्तै दुःखद समाचार हो यो। विनाशकारी भूकम्प, हिजो बिहान गएको विनाशकारी भूकम्पका कारण यति धेरै नेपालीले ज्यान गुमाउनु परेको स्थिति छ र हामीलाई प्राप्त पछिल्लो जानकारी अनुसार अहिलेसम्म मृतकको सङ्ख्या 2482 पुगेको छ।
तर काठमाडौँ चाहिँ लास्टै
2482 जनाको निधन भइसकेको छ यो भूकम्पका कारण। देशभरिको तथ्याङ्क हो यो। हामीसँग काठमाडौँ उपत्यकामा काठमाडौँ उपत्यकामा 11 जनाको मृत्यु भएको तथ्याङ्क प्राप्त भएको छ। हामी यहाँहरूलाई पशुपति क्षेत्रको अहिले यो दृश्यको यहाँ सङ्ख्या बढिरहेको छ, जसले गर्दाखेरि ठाउँ पाउन गाह्रो भएको छ। शवदाहका लागि, दाह संस्कारका लागि निकै कसौँ पाइएको हो। त्यहाँको ठाउँ, त्यो ठाउँले नपुगेर जहाँ सजिलो छ, जहाँ मिल्छ त्यहीँ नै शवदाह गर्ने प्रयास गरिरहनु भएको छ। उहाँ मृतकका आफन्तहरू दयनीय स्थिति छ, हामी हेर्न सक्छौँ। जुन किसिमले मृतकको सङ्ख्या बढेर स्थानको अभाव देखिएको छ, यो स्थिति कति दुखदपूर्ण छ भनेर। र मृतकको सङ्ख्या बढिरहेको छ। पछिल्लो जानकारी अनुसार मृत्यु हुनेको सङ्ख्या 2782 पुगेको छ। हामी यहाँहरूलाई दृश्यमा देखाइरहेका छौँ पशुपति आर्यघाट। प्रष्टै देखिएको छ, कठिनाई उत्पन्न भइरहेको छ। आफन्तहरूलाई दाह संस्कारका लागि अनुभव कतिपयले आफन्त गुमाउनु भएको छ। यसपछि के गर्ने भन्ने अन्यल त कायमै छ। फेरि पनि भूकम्पको त्रास अर्कोतिर छँदैछ। रात पानी पर्न लाग्यो, कहाँ बस्ने, कहाँ ओत लिने भन्ने समस्याले भएको रहेका।